आजको यो 1 घन्टा भिडियोमा हामी 50 मार्क्स कभर गर्नेवाला छौँ। ओन्ली 1 our, 1 घन्टा यदि तपाईँ दिइसक्नुभयो यो भिडियोमा तपाईँको 50 मार्क्स कभर हुनेछ, जो इम्पोर्टेन्ट 50 मार्क्स कभर हुनेछ। र कसरी लेख्ने हरेक तरिका यहाँ यो भिडियोमा दिएको छ। तपाईँ 1 घन्टा टाइम, मात्र 1 घन्टा टाइम यो भिडियो हेर्नको लागि छुट्याउनुहोस् अनि हेर्नु तपाईँको मार्क्स कति इन्क्रिज भएर आउँछ एक्जाममा। यो भिडियोलाई तपाईँहरू स्किप नगरेर हेर्नु होला, एउटा एउटा भिडियो हेर्नु होला। धेरै टाइम छैन, 1 घन्टा टाइम मात्र छ। 1 घन्टा टाइम दिनुभयो भने यो भिडियोमा एकदम इजी कन्सेप्टले प्याराग्राफ कसरी सल्भ गर्ने त्यो एकदम इजी इजी तरिका दिएको छ यो क्वेसनमा। त्यसकारण सुरुदेखि लास्टसम्म हेर्नु होला। यो भिडियोमा एकदम रिपिटेड क्वेसन र इम्पोर्टेन्ट भिभिआई क्वेसनहरू गरिएको छ जुन तपाईँको इक्जाममा आउने गर्छ। त्यस कारण तपाईँहरू एकदम राम्रोसँग भिडियो हेर्नु होला, तपाईँको इक्जामलाई एकदम सजिलो बनाउनेछ यो भिडियोले। हेलो एभ्रिवान, कस्तो छ त इङ्ग्लिसको तयारी? इङ्ग्लिसको त इक्जाम आइसक्यो, अब भोलि होइन पर्सि इङ्ग्लिसको इक्जाम छ। तर मलाई थाहा छ इङ्ग्लिस भनेको गाह्रो सब्जेक्ट छ। प्राय गभर्मेन्ट पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई नेपाली मिडियम पढाइ हुन्छ, इङ्ग्लिस त एउटै हुन्छ, उहाँहरूको लागि इङ्ग्लिस एकदमै गाह्रो छ। कसरी पास गर्ने त्यसको पनि चिन्ता भइरहेछ। र तपाईँहरूको प्रिपरेसन नि यदि राम्रो भएको छैन भने तापनि तपाईँहरू चिन्ता नलिनु, ढुक्क भएर बस्नुहोस्, तपाईँहरूलाई फुल मार्क्स आउँछ। तपाईँहरूले मार्क्स कसरी राम्रो ल्याउने र कुन तरिकाले लेख्ने त्यो फुल एउटा मोडल सेट लिएर आएको छु। यो मोडल सेटमा तपाईँले इक्जाममा सोधिने क्वेसन र त्यो इक्जामको प्याटर्नबाट, यहाँ जुन प्याटर्नमा क्वेसन आएको छ त्यही प्याटर्न तपाईँको इक्जाममा आउँछ र जुन प्याटर्न यहाँ एन्सर लेखिएको छ सेम त्यही इक्जाम यदि तपाईँहरू लेख्नुभयो भने तपाईँहरूको मार्क्स एकदम राम्रो आउँछ इङ्ग्लिसमा। त सुरुमा के बुझ्नु पर्यो त इङ्ग्लिस सब्जेक्टमा के के पढ्ने? अब कतिपय विद्यार्थीले अहिले थाहै छैन कि के के पढ्ने। भन्छ कि प्यासेज दिएको हुन्छ, प्यासेज सल्भ गरेर मार्क्स आउँछ, तर त्यो प्यासेज कसरी सल्भ गर्ने, कति मार्क्सको प्यासेज हुन्छ, पहिला त्यो बुझ्नु एकदम इम्पोर्टेन्ट छ, त्यसपछि पढ्नु। अब पहिला हेर्नु यसको एकचोटि हामी सिलेबस हेर्छौँ अलिअलि। अब पहिला के हुन्छ, रिडिङ सेक्सन हुन्छ, जसमा तपाईँले प्याराग्राफ दिएको हुन्छ। अब प्याराग्राफ पनि कतिवटा हुन्छ त प्याराग्राफ चारवटा हुन्छ, चारवटा प्याराग्राफ हुन्छ। कति मार्क्स त 40 मार्क्स। तपाईँको 75 मार्क्समा 40 मार्क्स कसले आयो त प्याराग्राफबाट नै आयो। तर यो 40 मार्क्सको लागि तपाईँले केही टेन्सन लिनु पर्दैन। यो 40 मार्क्स तपाईँको आन्सर दिएकै हुन्छ यहाँ, यही आन्सरबाट के गर्ने त्यो खोजेर आन्सर लेख्ने। तर त्यो खोज्ने तरिका हुनु पर्यो हामीलाई कि कसरी खोज्ने। आन्सर त सबै दिएकै छ, त्यो आन्सर कसरी खोज्ने त्यो तरिका बुझ्नुपर्छ र सबभन्दा सजिलो तरिका तपाईँहरूले यो दिनेछु यो भिडियोमा। अब चारवटा प्याराग्राफ हुन्छ त कस्तो प्याराग्राफ हुन्छ? जुन पहिलो प्याराग्राफ हुन्छ त्यो तपाईँ कति मार्क्स क्यारी गर्ने हो त 5 मार्क्स क्यारी गर्ने। यो 5 मार्क्स यो जुन प्याराग्राफ हुन्छ त्यो तपाईँको बुकबाट हो, जुन पोएम स्टोरी तपाईँले पढ्नु भएको छ त्यहीबाट आउने हो, यहाँबाट 5 मार्क्स आउँछ। त्यसपछि दोस्रो प्याराग्राफ, यो दोस्रो पनि त्यसलाई सिन प्यासेज भन्छ। यो कुन हो त सिन हो, यो पनि सिन हो, यो पनि सिन हो, दुईटा हो तपाईँको बुक्सबाट। दोस्रो प्याराग्राफ 10 मार्क्सको आउँछ, फिल इन the blank, त्यसपछि 5वटा एन्सर क्वेसन गरेर त्यसरी 10 मार्क्स आउँछ। र 3 4 जुन छ 10 मार्क्स र 15 मार्क्स, यो भनेको अनसिन प्यासेज हो। तपाईँ आफ्नो बुकमा पढ्नु नभएको, यो बुकभन्दा एक्स्ट्रा हुन्छ, पोएम आउँछ, त्यसपछि कुनै स्टोरी आउँछ, त्यस्तो खालको यो चारवटा प्याराग्राफ आउँछ। भनेको यो दुईटा तपाईँको पढ्नु भएको र यो दुईटा कहिले नदेखेको, प्र्याक्टिस गर्दाखेरि भेटेको त्यो क्वेसन हो, तर यो बुकमा नभएको प्यासेज हो। भनेको यो चारवटा प्यासेज सल्भ गरियो भने कति मार्क्स आयो त 40 मार्क्स। चारवटा प्यासेज, यदि चारवटा प्यासेज पनि राम्रोसँग सल्भ गरियो भने पास मार्क्सभन्दा राम्रो ल्याउन सकिन्छ। तर त्यसको एन्सर नै दिएको हुन्छ, तर खोज्ने तरिका हुनु पर्यो। त्यसपछि दोस्रोमा के आउँछ त राइटिङ सेक्सन आउँछ, जुन 35 मार्क्सको हुन्छ। राइटिङ सेक्सन जसमा हामीले के गर्नु पर्यो त लेख्नु पर्यो, आफ्नो दिमाग लगाएर लेख्नु पर्यो। त्यसको आन्सर प्याराग्राफ जस्तै दिएको हुँदैन। त राइटिङ सेक्सनमा के के पढ्नु पर्यो त पहिलो हुन्छ गाइडेड राइटिङ। गाइडेड राइटिङमा तपाईँले प्याराग्राफ पढ्नु पर्यो, टेबल पढ्नु पर्यो, चार्ट पढ्नु पर्यो, इन्स्ट्रक्सन, रेसिपी, नोटिस, यो सबै कुराहरू 5 मार्क्सको लागि आउँछ। जुन गाइडेड राइटिङमा पहिलो प्याराग्राफ आयो, त्यसपछि प्याराग्राफहरू, टेबल दिएको हुन्छ त्यसलाई डिस्क्राइब गर्ने, इन्स्ट्रक्सन दिएको हुन्छ, रेसिपी दिएको हुन्छ, नोटिस दिएको हुन्छ।
क्लु दिएको हुन्छ केही, त्यो क्लुबाट के गर्ने त आन्सर लेख्ने। त्यो सबैको एउटा एउटा गरेर आज के गराउँछु तपाईँहरूलाई प्र्याक्टिस गराउँछु यो भिडियोमा। अर्को आउँछ कि कम्तीमा हामीले 100 वर्ड लेख्नु पर्यो, 5 मार्क्सको हो, कम्तीमा 100 वर्ड लेख्दा 5 मार्क्स आउँछ। दोस्रोमा के छ त गाइडेड राइटिङ, यो पनि 5 मार्क्सकै आउँछ। त्यसमा के के आउँछ? न्युज स्टोरी, म्यासेज आउँछ, इन्भिटेसन आउँछ, बायोग्राफी आउँछ, यो पनि 100 वर्ड। मतलब केही क्लु दिएको हुन्छ त्यसबाट हामीले न्युज स्टोरी बनाउनु पर्यो, म्यासेज बनाउनु पर्यो, इन्भिटेसन पत्र लेख्नु पर्यो। अर्को के छ त बायोग्राफी, जस्तै कुनै मान्छेको बारेमा बायोग्राफी लेख्ने, त्यो आउँछ, यो पनि 5 मार्क्सको आउँछ। अर्को आउँछ फ्री राइटिङमा। फ्री राइटिङ मतलब के हो? अलिकति बढी लेख भनेको 150 वर्ड्समा लेख्ने। यसमा के हुन्छ त प्याराग्राफमा ओपिनियन दिने, एक्सपिरियन्स दिने, त्यसपछि डायलग र एप्लिकेसन। अब प्याराग्राफ आउँछ, प्याराग्राफमा के के लेख्ने त? प्याराग्राफमा ओपिनियन भनेको आफ्नो ओपिनियन र आफ्नो एक्सपिरियन्स, यो हिसाबले प्याराग्राफ लेख्ने। अर्को के छ त डायलग भनेको दुई मान्छे बिच हुने संवादलाई के भन्छ डायलग। भनेको यो तपाईँको 6 मार्क्समा कि एउटा प्याराग्राफ सोध्छ, कि डायलग सोध्छ, कि एप्लिकेसन सोध्छ। यो तिनवटाबाट एउटा पढ्यो भने एउटा आउँछ इक्जाममा, त्यो फिक्सै हो। कि एप्लिकेसन आयो, कि डायलग आयो, कि प्याराग्राफ आयो, त्यो भयो 6 मार्क्सको लागि। त्यसपछि अर्को फ्री राइटिङ के छ? यो 8 मार्क्सको हो। कति वर्ड लेख्नु पर्यो? 6 मार्क्सको लागि 150 वर्ड्स, 5 मार्क्सको लागि 150, 100 वर्ड्स र 8 मार्क्सको लागि कति लेख्नु पर्यो? 200 वर्ड्स। यसमा के के पढ्नुपर्छ त? लेटर पढ्नुपर्छ। लेटरमा कुन कुन लेटर? इन्भिटेसन लेटर पढ्नु पर्यो, एडिटोरियल लेटर पढ्नु पर्यो। अर्को छ एसे। अब एसे त हरेक प्रकारको आउँछ। हामीले के पढ्नु पर्यो त? एसे पढ्नु पर्यो, अर्को आर्टिकल लेख्नु पर्यो, डायरी लेख्नु पर्यो, रिभ्यू लेख्नु पर्यो, फिल्म रिभ्यू, बुक रिभ्यू अनि डायरी। भनेको यति कुरा पढ्यो। यहाँबाट तपाईँलाई सबभन्दा बढी आउने सम्भावना के हुन्छ त? कि रिभ्यू सोध्यो, कि लेटर सोध्यो, कि एसे सोध्यो। यो तिनवटाबाट पढ्यो भने 8 मार्क्स यहाँबाट आयो र 6 मार्क्स यहाँबाट आयो। यो राइटिङ सेक्सन हो, फ्री राइटिङ, यो भनेको हामीले आफै लेख्नु पर्यो। अर्को के छ त? अर्को आउँछ ग्रामर सेक्सन। ग्रामरबाट हामीले कति मार्क्स आउँछ त? 11 मार्क्स टोटल आउँछ। 11 मार्क्समा के के पढ्नु? Article, preposition, tense, connective, question tag, reported speech, voice, conditional, subject word agreement, यो सबै पढेर कति आउँछ त? 11 मार्क्स आउँछ। त्यसमा 5वटा 6वटा क्वेसन यस्तो हुन्छ, त्यसको आन्सर लेख्नु पर्यो। अब change into passive voice, change into affirmative, त्यस्तो खालको क्वेसन आउँछ। र 5वटा मल्टिपल चोइसेस क्वेसन भनेको आन्सर दिएकै हुन्छ, के गर्नु पर्यो त? टिक मात्र लगाउनु पर्यो। यस्तो खालको हाम्रो इक्जामको प्याटर्न हुन्छ। भनेको इक्जाममा आउने क्वेसन यो तरिकाले आउँछ। पहिलो प्याराग्राफलाई डिल गर्ने, त्यसपछि दोस्रोमा फ्री राइटिङलाई डिल गर्ने, अनि लास्टमा के छ त? ग्रामरको सेक्सनलाई डिल गर्ने। यहाँ चाहिँ यो भिडियोमा कम्प्लिट एउटा फुल सोल्युसन दिन्छु। सेम यही तरिकाको क्वेसन हुन्छ र जुन क्वेसन आउने सम्भावना छ, अब हामीलाई थाहा पायो कि कुन कुन क्वेसन सोध्छ, त्योभन्दा बाहिर कतै आउँदैन, त्यही क्वेसन हामी के गर्छौँ यहाँ त प्र्याक्टिस गर्छौँ एकदम सजिलो तरिकाले, जुन हिसाबले तपाईँहरूले सल्भ गर्न सजिलो हुन्छ। अब सुरुमा हेर्नु, अब सुरुमा के दिएको हुन्छ त? यस्तै प्याराग्राफ दिएको हुन्छ हामीलाई इक्जाममा। यो भनेको सिन प्यासेज हो, 5 मार्क्सको लागि प्यासेज हो, तपाईँको बुक्सबाट दिएको प्यासेज हो, तपाईँको बुक्समा अलरेडी पढाएको, जसको आन्सर क्वेसन पनि गरिएको हुन्छ, त्यस्तो खालको यो क्वेसन दिएको हुन्छ। मेन तपाईँहरूले यहाँबाट बुझ्नु के पर्यो, यसको सबै आन्सर यही छ। जस्तै मानौ यसको क्वेसन छ, यस्तो खालको क्वेसन छ, यो सबै क्वेसनको एन्सर कहाँ छ त? क्वेसनको एन्सर यतै छ। त के बुझ्नु पर्यो कि यहाँबाट खोज्ने कसरी, खोज्ने तरिका तपाईँलाई आयो अनि हेर्नु सब आन्सर आउँछ प्याराग्राफमा। 40 मार्क्स इङ्ग्लिसमा झिक्नु एकदम सजिलो छ र अलिकति ध्यान दिनुभयो भने इङ्ग्लिसभन्दा सजिलो चाहिँ कुनै सब्जेक्टै छैन। केही दिमाग लाउनु पर्दैन, सिम्पल सिम्पल कुरा छ, त्यो पढ्नु र मेन कहाँ भर पर्छ त? कसरी लेख्ने आन्सर, त्यसमा भर पर्छ। त प्याराग्राफलाई कसरी डिल गर्नु? अब हेर्नु प्याराग्राफलाई के हुन्छ त? प्याराग्राफ पहिला तपाईँ पढ्नुहोस्। योभन्दा एउटा अगाडि भिडियो बनाएको थिएँ कि एउटा टिप्स दिएको थिएँ कि कसरी राम्रो मार्क्स ल्याउन सकिन्छ। त्यसमा टिप्स के थियो कि पहिलो प्रश्नलाई डिकोड गर्ने, प्रश्नलाई एनालाइसिस गर्ने, क्वेसनमा पढ्ने के के दिएको छ। जब तपाईँ क्वेसनको बारेमा बुझ्नुहुन्न भने त्यसको आन्सर पनि खोज्न आउँदैन। त के गर्ने, कम्तीमा 2 टाइम्स यो प्याराग्राफलाई पढ्ने कि प्याराग्राफले के भनेको छ। जस्तै हेर्नु भन्दैछ, Pratap Malla was one of the most famous king of a Malla dynasty. He constructed some magnificent and beautiful architectural structures around Kathmandu. The way he came to throne is a very interesting and controversial at the same time. He had experience of administration even which his father was alive. When his father Lakshmi Narayan Singh's madness grew worse, he imprisoned his father and he himself ruled a regent of his fathers in Kantipur. He was an able administrator. Kantipur was highly developed during his reign. Trade with Lhasa भनेको Tibet was also going on well. By his tact, he was making the kings Lalitpur and Bhaktapur play against each other. Sometimes he sided with Bhaktapur and posed to a threat to Lalitpur. One other occasion, he aligned with Lalitpur and fell upon Bhaktapur. जस्तै मैले पढेँ, तपाईँ पनि पढ्नुहुन्छ, तर एकचोटि पढ्दाखेरि प्याराग्राफमा के दिएको छ धेरै कुरा हामीले जानकारी हुँदैन। केही केही कुरा के भयो जानकारी भयो। यहाँ के कसको बारेमा दिएको छ त प्रताप मल्ल, र प्रताप मल्लले के के गरेको छ त्यसको बारेमा दिएको छ सब थोक कुरा। त पहिलोपल्ट यसरी यसरी सरर पढिदिने, यो पढ्ने तरिका हो, क्वेसन बुझ्ने तरिका हो। जसरी मैले पढेँ केही केही कुरा के भयो त मेन मेन पोइन्ट्सहरू थाहा भयो। अब यसको लागि दोस्रो पल्ट के गर्ने त एकचोटि फेरि पढ्ने प्याराग्राफलाई, कम्तीमा क्वेसनलाई 2 देखि 3 टाइमसम्म क्वेसनलाई पढ्नु पहिला, अनि तपाईँलाई थाहा हुन्छ। के भन्यो कि प्रताप मल्ल एउटा फेमस के थियो त famous kings of Malla dynasty भनेको प्रताप मल्ल एकदम राम्रो फेमस प्रसिद्ध राजा थियो मल्ल डाइनेस्टीको। अब he constructed भनेको संरचनाहरू magnificent and beautiful architecture structures around Kathmandu भनेको काठमाडौँको वरिपरि के गर्यो त एकदम ब्युटिफुल र आर्किटेक्चर स्ट्रक्चरहरू बनायो। The way came to thrones is very interesting and controversial at the same time. He had experience, उहाँसँग के थियो त अनुभवहरू थियो, and experience of administration even when his father was alive भनेको उहाँको बुवा जिउँदैमा। When his father Lakshmi Narayan Singh's madness grew worse, he imprisoned his father and he himself ruled as a regent of his fathers in Kantipur. के भन्नुभयो कि उहाँको बुवाको विरुद्धले के के गर्नुभयो, त्यो कारण उहाँलाई के गर्दै he imprisoned in father and himself rules, उहाँ आफ्नो बुवालाई जेलमा हालिदिनु भयो र कान्तिपुरमा के गर्नुभयो त आफैले राज गर्नुभयो। यसरी क्वेसनलाई पहिला बुझ्ने हो, त्यसपछि त्यसको आन्सर दिने हो। अनि के भन्दैछ he was an able भनेको एउटा योग्य administrator. Kantipur was highly develop during his reign भनेको उहाँको पालामा कान्तिपुर के थियो एकदम विकसित थियो। ट्रेड विथ लासा, ट्रेड भनेको लासा भनेको तिब्बतसँग, was also going on well. By his tact he was making the kings of Lalitpur and Bhaktapur play against each other. उहाँ त्यो समयमा के भयो त ललितपुर र भक्तपुरको राजा पनि भयो। Sometimes he sided with Bhaktapur, he posed a threat to Lalitpur. One other occasion he aligned with Lalitpur and fell upon Bhaktapur माथि। भनेको यस्तो तरिकाले हामीले पढ्ने हो। पढेपछि बुझ्यो नि, एकचोटि दुईचोटि पढ्दाखेरि तपाईँ प्याराग्राफमा बुझ्नुहुन्छ। आन्सरको सब थोक यही दिएको छ। एकचोटिदेखि दुईचोटि पढ्ने हो, त्यसपछि के गर्ने त अब एन्सरतिर जाने हो। के के एन्सर दिएको छ अब हेर्नु, यो ब्लू कलरको सबै के हो त क्वेसन हो अनि यसको आन्सर छ। अब यसमा के भन्छ, as the king of Kantipur Pratap Malla was built many artistics Kathmandu. के भन्यो अब हेर्नु त, Pratap Malla was built many many artist in Kathmandu. अब के के आर्टिस्ट के के अब हेर्नु, अब यसरी तपाईँलाई थाहा भयो, यसरी क्वेसन हेर्ने। अनि अब सुर के गर्ने त प्याराग्राफमा जाने। के भन्दै थियो, he constructed some magnificent and beautiful architectural structure around the Kathmandu. Kathmandu के गर्यो, स्ट्रक्चर त बनायो नि, आर्किटेक्चरल स्ट्रक्चर। अब यहाँ हेर्नु त के छ, as king of Kantipur Pratap Malla was built many artist structure. Artist भनेको आर्किटेक्चर र आर्टिस्ट भनेको एउटै एउटै कुरा हो, आर्टिस्ट र आर्किटेक्चर एउटै कुरा हो। के बनायो त स्ट्रक्चर बनायो। यसरी तपाईँ वर्ड म्याचिङ गर्नु, वर्ड क्वेसनमा जुन वर्ड हुन्छ नि त्यही वर्ड कहाँ गर्नु त प्याराग्राफमा गएर म्याचिङ गर्ने हो। अर्को के भनेको छ, Pratap Malla's entry into the thrones he is interesting as well as भनेको Pratap Malla entry into the throne is interesting as well as. अब हेर्नु अब कहाँ छ इन्ट्रेस्टिङ वाला कुरा भएको थियो, कन्ट्रोभर्सियल, इन्ट्रेस्टिङ के छ इन्ट्रेस्ट, त्यसपछि interesting his throne is very interesting and controversial छ। अनि क्वेसनमा जुन वर्ड छ नि त्यो क्वेसनमा वर्ड तपाईँ यहाँ खोज्नु, तपाईँले एकदम म्याच हुन्छ।
हेर्नु त, सेम वर्ड यहाँ म्याच भएको भएन छ नि। इन्ट्रेस्टिङ एज वेल एज के छ त? कन्ट्रोभर्सियल छ। सो एकदम प्याराग्राफ सल्भ गर्ने तरिका एकदम सजिलो छ त। के गर्ने? पहिला प्याराग्राफलाई पढ्ने। प्याराग्राफमा सब थोक दिएको छ, एकदम सजिलो। क्वेसनको जुन लाइन छ, वर्ड छ, त्यो प्याराग्राफमा गएर म्याच गर्ने। अरू के भन्दैछ? His father was poor mental health made Pratap Malla rule as his के गर्यो? His father was poor mental health made Pratap Malla rule as his regent भनेको आफ्नै पालामा उहाँ के गर्यो त? आफै उहाँ राज गर्नुभयो। त्यो पनि यहाँ छँदैछ सबै। Himself ruled as a regent his father Kantipur छ। रिजेन्ट भएर उहाँ आफै राज गर्नुभयो, his regent. अर्को छ के? During Laxminarayan Shah's reigns Pratap Malla becomes experience. Experience के भयो? Pratap Malla was experience administrator भयो। उहाँ एकदम एक्सपिरियन्स भएको एडमिनिस्ट्रेटर भयो। यो सबै कुरा दिएकै छ प्याराग्राफमा। कहाँ थियो, कहाँ थियो, कहाँ थियो? His impressed himself and his father, he was able administrator. He was an able administrator भनेको एउटा योग्य राजा। अर्को के छ? Pratap Malla was kept Lalitpur and Bhaktapur divided using के गरेर? युजिङ his tact. यहाँहरू his tact, he was making the kings of Lalitpur and Bhaktapur play against each other. भनेको तपाईँलाई चाहिने सब एन्सर कहाँ छ त? प्याराग्राफमा छ। तर प्याराग्राफमा के गर्नु पर्यो? हामीले खोज्न आउनु पर्यो। यो कसरी आउँछ त? यसरी नै प्याराग्राफलाई पढ्ने, त्यसपछि खोज्दै जाने। अब सेम एउटा अर्को प्याराग्राफ छ। त्यो प्याराग्राफ पहिला तपाईँ यसको उद्देश्य बुझ्नु पर्यो कि प्याराग्राफमा के भनेको छ। प्याराग्राफ यदि बुझ्नुभयो भने यसलाई सल्भ गर्न पनि के छ त? सजिलो छ। प्याराग्राफ पढ्न आउनु पर्यो। प्याराग्राफ अब हेर्नु, कतिजनाको के हुन्छ त? जस्तै मैले प्याराग्राफ पढेँ, मैले प्याराग्राफ पढेपछि त्यसको नेपाली पनि सरर भनिदिएँ, तर धेरैजनालाई अप्ठ्यारो हुन्छ, यसको मिनिङ खोज्न अप्ठ्यारो हुन्छ। त तपाईँ के गर्नु? प्याराग्राफ पढ्दाखेरि केही न केही त बुझिन्छ। त्यो बुझेपछि क्वेसनमा जे वर्ड छ त्यो वर्ड कहाँ त? प्याराग्राफमा खोज्ने हो। सिम्पली कुरा, क्वेसनमा जुन जुन वर्ड छ, जुन सेन्टेन्स छ, त्यो सेन्टेन्स आएर कहाँ खोज्ने? प्याराग्राफमा खोज्ने। त्यसको लागि पहिला तपाईँ कम्तीमा दुईचोटि प्याराग्राफ पढ्नु। प्याराग्राफमा भएको वर्डहरू कम्तीमा थाहा हुन्छ। वर्डहरू थाहा पाएपछि के गर्नु त? क्वेसनको वर्ड ठ्याक्कै यहाँ आयो। र जसलाई इङ्ग्लिसबाट नेपाली कन्भर्ट गर्न आउँछ भने त्यसको लागि एकदम सजिलो छ। अब यहाँहरू यो पनि कति मार्क्सको हो त? 5 मार्क्सको हो। भन्दैछ, Sara and Jamie stood there tiptoe and gave the cards from their school to the tall man behind the counter of the farm. The man frowned and made a face. So you are looking for some work? भनेको दुईजना विद्यार्थी कहाँ गयो त? Stood in their tiptoe and give the card from their school. उहाँको स्कुलबाट कार्ड आएको थियो। Tall man behind the counter of a farm भनेको एउटा खेती थियो, उहाँको एकजना मान्छे के त? फार्मर, किसान उभिनु भएको थियो र दुईजना सरा एन्ड जेमी भन्ने उहाँ गयो। के भन्छ? You are looking for some work. किसानले के सोध्यो उहाँलाई त? So you are looking for some work and who are you? के तपाईँ कामको खोजी गर्नुहुन्छ र को हुन् तपाईँहरू? And who are you? I am Sara and I am 12 भनेको म सारा, म 12 वर्षको। This is my brother Jamie, he is 11. ऊ के हो त? मेरो भाइ र 11 वर्षको हो। Should not you be at school? We are on holiday भनेको should not be at school भनेको आज हामी स्कुलमा, विद्यालयमा छैनौँ। आज के छ त? बिदा छ। We are on holiday and we would like to earn some money and support our parents. हामी केही पैसा कमाउन चाहन्छौँ र के गर्न चाहन्छौँ त? आफ्नो परिवारलाई सहयोग गर्न चाहन्छौँ। The man lifted his hats and scratched his heads. Working in the farm is quite tough job for kids like you. भनेको त्यो जुन किसान थियो, उहाँ आफ्नो टाउकोबाट त्यो टोपी निकाल्यो र उहाँहरूले भन्यो, खेतीमा काम गर्ने टफ छ, त्यो पनि तपाईँहरू बच्चाहरूले जस्तैको लागि। अर्को त्यसपछि के भन्दैछ? I need somebody big and strong to work here, he said. उहाँले के भन्नुभयो कि मलाई काम गर्नको लागि ठुलो र बलियो मान्छे चाहियो, जसको लागि हामी के गर्छु त? म काम गर्न आउँछु, त्यस्तो भन्नुभयो। There must be some work for us in a big farms. Could you please find one?
Sarah pleaded. के भन्नुभयो फेरि साराले के भन्नुभयो कि there must be some work, त्यही केही काम छ हाम्रो लागि भनेको, in the big farm, could you please find one भने केही काम छ भने हाम्रो लागि के गर्नु त, खोज्नु छ भने हाम्रो लागि हो भने भन्छ। And right, let's see, ठिक छ, खोज्छु। Do you know what a cabbage white is it? The man asked. के भन्यो कि let's see, do you know what a cabbage white is भनेको बन्दाकोपी कसरी सेतो हुन्छ? The man asked, उहाँले सोध्यो। Yes, it is beautiful white butterfly that lays its eggs on cabbage and those eggs change into caterpillars, answer is Sarah. साराले के आन्सर दियो कि it's a beautiful white butterfly that lays its eggs on cabbage. बन्दाकोपीमा के गर्छ, आफ्नो अन्डा दियो, and those eggs change into caterpillar, answer Sarah. र त्यो बटरफ्लाई जुन के भयो त भन्यो कि बन्दाकोपी किन सेतो छ? के भन्नु उहाँले कि बटरफ्लाईले अन्डा दिएको छ क्याबेजमा, त्यो के हुन्छ, त्यो एग्स चेन्ज भएर क्याटरपिलर बन्छ। साराले आन्सर दिनुभयो। And what do you know what the caterpillar does? त्यसपछि फेरि क्याटरपिलर के काम गर्छ? They ate the cabbage leaves, shoot Jiminy भनेको जेमिनी उसको भाइ जुन साराको, ऊ भन्छ कि क्याटरपिलरले क्याबेजको पत्ता खान्छ। Aren't you afraid of caterpillar? मान्छेले सोधेको डर लाग्दैछ? All right, so I think I have job for you. यदि डर लागिरहेको छ भने ठिक छ, तपाईँको लागि काम छ। Oh, thank you very much, and what is the work? उनीहरू उहाँहरूले सोध्यो। I wanted to check every single cabbage in the gardens and eliminates all the caterpillars, replied the man. उहाँ मानिसले के भन्नुभयो किसानले कि खेतमा जति बन्दाकोपी छ त्यसमा हेर्नु कहाँ कहाँ क्याटरपिलर लागेको छ, त्यो सबैलाई के गर्नु, त्यहाँबाट हटाउनु, यति भन्यो। यसको समरी के छ त? दुईजना भाइ थियो, ठुलो र सानो, उहाँहरू पढ्दै विद्यार्थी हुनुहुन्थ्यो। शनिबारको दिन काम खोज्न आयो, त्यो काम गरेर आफ्नो साथीलाई सघाउँछ। त्यसपछि उहाँले के भन्नुभयो कि खेतमा काम छैन, तपाईँको लागि काम छैन, मलाई खेतमा काम गर्ने बलियो ठुलो मान्छे चाहिन्छ। त्यसपछि फेरि सोध्यो कि कुनै काम छ भने दिनु, अनि आएर फेरि योहरू हो। अब यसको आन्सर हेर्नु कसरी आउँछ भनेपछि who introduced Jamie to the farm owner? Who introduced Jamie to the farm owner? Who introduced Jamie? जेमीलाई कसले इन्ट्रोड्युस गरायो? फार्मरले। त्यो सुरुमा केले भनियो त? यहाँ हेर्नु त के भनेको छ। जेमी के भन्दैछ? यस्तो भन्दैछ, this is my brother Jamie, he is 11 भनेको साराले I am Sarah, I am 12 भनेको सारा भन्यो कि म सारा हुँ र त्यो मेरो भाइ को हो त? जेमी, 11 वर्षको। यहाँ के भनेको छ? Who introduced Jamie? जेमीले कसलाई इन्ट्रोड्युस गरायो त? कसले इन्ट्रोड्युस गरायो त? साराले, उसको ठुलो भाइले के गरायो? इन्ट्रोड्युस गरायो। भनेपछि according to the kids, what do they need a job? त्यो मान्छेले के सोध्यो किसानले कि तिमी बच्चाहरूलाई किन जब चाहियो? किन जब उहाँहरूलाई चाहियो कि त्यो पैसा कमाएर छ। I would earn some money and support to our parents. यसको आन्सर त भेटियो। किन चाहियो त? पैसा किन कमाउन चाहिन्छ, किन काम चाहियो? त्यो पैसा कमाएर आफ्नो परिवारलाई सहयोग गर्छ। यही हाम्रो के गर्छ आन्सर। अब कहाँबाट लेख्नु पर्यो त? And some money to support our parents छ नि, earn some money and support our parents. त्यसको आन्सर यसरी नै छ। जहाँ जुन वर्ड छ नि त्यो वर्ड क्वेसनबाट म्याच गर्नु अनि ठ्याक्क ठ्याक्क त्यसको आन्सर भेट्छ। अकर्डिङ टु the kids, अब लेख्ने पनि तरिका हुनु पर्यो। अब यो छैन कि यहाँ वर्ड मिल्यो, क्वेसनमा मिल्यो र त्यहीँ गएर लेखिदिने, कसरी तरिकाले लेख्ने, त्यो लेख्ने पनि तरिका हुन्छ। भर्बहरूको कहाँ युज गर्ने त्यो पनि हुन्छ। अब हेर्नु यो तरिकाले भन्छ, according to the kids, why do they need? According to the kids, बच्चाहरूको हिसाब, they need a job to earn some money and supports their parents. ठिक छ। अर्को क्वेसन छ, what makes the farm owner say that the job is not for the kids? के भन्यो? What makes the farm owner के भन्यो? Say that the job is not for the kids. किन भन्यो? The farm owner say the job is not for kids because working on farm is tough. खेतमा काम गर्नु के छ त? गाह्रो छ, and quite tough, and he need some big and strong works to here. हामीले यहाँ यो कुरा भनेको थियो कि के चाहियो त? Working in the farm is quite tough for like kids like you. I need somebody big and strong works, he said. अब के भन्नु उहाँले? खेतमा काम गर्न गाह्रो छ, त्यो काम तिमीहरूको लागि बनेको छैन। त्यसको काम गर्नको लागि कस्तो चाहियो त? He need some big and strong works here. अर्को छ, why did the kids thank for the farm owner? त्यो दुईजना किड्सले त्यो फार्म ओनरले किन thank you गर्यो? किन गर्यो कि लास्टमा finally agree to give them a job. लास्टमा आयो नि, उहाँहरूले त्यो काम भनेपछि भन्छ ठिक छ, त्यसपछि दुवैजनालाई के गर्यो त? Thank you दिनुभयो। What should the kids do in the farm? अब त्यो दुईजना बच्चाहरूले के के गर्छन् र के थियो त? खेतमा जति बटरफ्लाई छ क्याबेजमा भएको, त्यो सबैलाई भगाउने काम थियो उहाँहरूको। यहाँ लास्टमा छ, "Check your single cabbage in the gardens and eliminates all the caterpillars," replied the man. म्यानले भन्यो कि खेतमा चारैतिर घुम, जति जति क्याबेजमा क्याटरपिलर लागेको छ, सबैले एलिमिनेट गरेर त्यहाँबाट भगाऊ। त्यो काम केसको लागि थियो त? उहाँहरूको लागि त्यो काम थियो। The kids single क्याबेजले चेक गर्यो र सबैले के गर्यो? त्यहाँबाट हटायो भनेको यो तरिकाले। अब हेर्नु त, एउटा आन्सर मैले बाहिरबाट ल्याएँ? ल्याएकै छैन। सबै एन्सर कहाँबाट आएको हो? त्यो प्याराग्राफबाट आएको हो। प्याराग्राफले कसरी पढ्ने त्यो पनि थाहा पाउनु भयो। यदि पढ्न गाह्रो हुन्छ, त्यसले नेपालीमा कन्भर्ट गाह्रो छ भने के गर्ने? यहाँ जुन वर्ड छ नि, त्यो वर्ड गएर प्याराग्राफमा म्याच गर्ने। त्यो त आउँछ सजिलो। यहाँबाट वर्ड उठाउने, प्याराग्राफमा गएर राख्ने कि कहाँ म्याच हुँदैछ। जहाँ म्याच हुँदैछ, त्यहाँदेखि यसको आन्सर यहाँ लेख्ने। एकदम सजिलो छ प्याराग्राफ सल्भ गर्नु। राइटिङ सेक्सनहरूभन्दा सजिलो छ प्याराग्राफ सल्भ गर्नु र सबभन्दा बढी मार्क्स कहाँबाट तानिन्छ त? प्याराग्राफमा तानिन्छ। तपाईँले प्याराग्राफमा एउटा पनि बाहिरको एन्सर चाहिँदैन। सब एन्सर के हुन्छ त? यहीँ दिएकै हुन्छ। अब यसको के थियो त? मल्टिपल चोइसेस क्वेसन यहीँबाट के भन्दैछ? What does the forward face of the farm owner indicate? के इन्डिकेट गरियो? अब यहाँ अप्सन दिएको छ ह्याप्पिनेस, एप्रुभल, डिसबिलिफ वा एङ्गर। सुरुमा आउँदाखेरि के फार्मरले के भयो भन्छ, तिमीहरू बच्चा हो, तिमीहरू काम गर्न सक्यो भनेको डिसबिलिफ। ह्याप्पिनेस त भएन, एप्रुभल त सुरुमै दिएन, एङ्गर रिसाउनु पनि भएन। के थियो त? डिसबिलिफ भनेको विश्वास थिएन। त्यसको करेक्ट एन्सर के छ त? C. According to the farm owner, who is suitable for the farm job? किसानको हिसाबले काम गर्ने व्यक्ति कस्तो हुनुपर्छ? The girl, the boy, the parents, the strong man. के थियो? बोय पनि थिएन, गर्ल पनि थिएन, प्यारेन्ट्स पनि थिएन। के चाहियो त? फार्मरलाई के चाहिएको थियो त? एउटा स्ट्रङ म्यान चाहिएको थियो। अर्को भन्दैछ, Why are the kids are not at school then? स्कुलमा त्यतिखेर किन थिएन? किनकि त्यो दिन के थियो त? बिदा थियो। अप्सन दिएको छ holiday, earn money for their family, they had to work for farms, they had to pick their caterpillars. के थियो त? त्यो दिन त्यहाँ किन उभिएको थियो? किनकि त्यो दिन स्कुल बिदा थियो। सब क्वेसन तपाईँको आन्सर प्यासेजमै छ। प्यासेजमै पढ्नुहोस् दुईचोटि, तिनचोटि। एउटा क्वेसन छ, कम्तीमा दुईदेखि तिनचोटि क्वेसनलाई पढ्नु। त्यो क्वेसनबाट के के तपाईँले बुझ्नुभयो? पहिला क्वेसनलाई केही न केही त्यहाँबाट केही न केही त बुझ्न सकिन्छ। त्यो बुझेकोबाट क्वेसन हेर्ने कि कस्तो खालको क्वेसन सोधिएको छ, त्यही वर्ड्सहरू त्यहाँबाट खोजेर ड्याङ्के ड्याङ्गे लेख्नु। अर्को प्याराग्राफ आउँछ, जुन 10 मार्क्सको प्याराग्राफ हुन्छ। अब यो प्याराग्राफ पनि के गर्नु पर्यो त? सेम पहिला जस्तै पढ्नु पर्यो। अब के भनेको छ? एउटा लेटर जस्तै दिएको छ, प्याराग्राफ दिएको छ। भनेपछि today school ended for summer vacation. School के भयो त? बन्द भयो। I had bit dreadful day because I fell out with my friends for a bit, but now we are friends, so I am happy humans. Tomorrow it is mom's birthday. I am so excited as we might go to dinner. उहाँको मम्मीको के थियो त? जन्मदिन थियो। त्यसको लागि उहाँ एकदम एक्साइटेड, उत्तेजित हुनुहुन्थ्यो। On Saturday I am playing a football match. Saturday के गर्ने त? फुटबलको म्याच हेर्ने। On Wednesday next week perhaps I may go to cinema with Aisha to watch Street Dance 3D. के भयो त? अन सटरडे फुटबल म्याच खेल्ने। अन वेडनेसडे कहाँ? नेक्स्ट विक आइसासँग कहाँ जाने त? स्ट्रिट डान्स 3 मुभी हेर्न। I have heard it is good. उसले कहीँबाट सुनेको थियो कि एकदम त्यो मुभी राम्रो छ। अनदर डे, अब अर्को दिन के गर्ने त? Next week I might go to cousin's house. आफ्नो कजनको हाउस जान्छ for sleep over. Another things we have go to project work from our social studies teacher. We have been told to collect information, historicals and cultural sites for our district. So we are going to request our parents to drop us at the stops next weekends. I think the whole class are going together. How interesting. Friday 20th May. सबै काम गरियो। स्कुलको प्रोजेक्ट दिएको थियो, त्यो प्रोजेक्ट पनि गर्नको लागि केही केही सामानहरू चाहियो। त्यसको लागि के भन्यो त? प्यारेन्ट्सलाई बस स्टपमा छोडिदिनु र त्यो क्लास के हुन्छ? सबैको लागि इन्ट्रेस्टिङ हुनेवाला छ। I think so the whole class are going to studying of फ्राइडेको। यसरी यो प्याराग्राफ पढ्यो, पढ्दै जाने, त्यसको नेपाली बुझ्दै जाने, पढ्दै जाने, नेपाली बुझ्दै जाने। एकचोटिमा त बुझिँदैन, कम्तीमा दुईचोटि तिनचोटि बुझ्यो भने प्याराग्राफ बुझ्न सकिन्छ।
अब it's mom birthday. अब फ्राइडे के थियो त? मम्सको बर्थडे थियो। We are going to Sani Village Resort to have डिनरको लागि जानुभयो। I can tell you how old she is. कति वर्षको हो त्यो भन्नु भएन, भन्न सकिँदैन। कान्ट भनेको भन्न सकिँदैन। I am afraid, but I can tell you she does not looks her age. Today I want to temple early with moms and dad. अर्को दिन के गर्ने त? टुडे भनेको आज। कहाँ जाने त? मन्दिर जाने मम्मी र बाबासँग। We prayed for the long life for आफ्नो मम्मीको लागि के गर्ने त? We prayed for the long life. आफ्नो मम्मीको लागि लामो जीवनको लागि के गर्ने त? भगवान्सँग प्रार्थना गर्ने। The whole day I was excited and thinking of dining at restaurant भनेको पुरै दिन एक्साइटेड थियो के को लागि त? डिनर गर्नको लागि रेस्टुरेन्टमा। Late afternoon I watch cricket. अब आफ्टरनुनमा के गर्यो त? Match between Australia and England. Afternoon भनेको दिउँसोको टाइममा म्याच हेऱ्यो क्रिकेट। कहाँ त? Australia England. The whole next week I am planning to enjoy a lot with my family. दिनभरि एकदम मजा गर्यो relatives, friends. Right now I am excited to the thoughts of delicious dinners. After some times moms is calling me, sorry daddy, see you tomorrow. ममले के भन्नुभयो? कलिङ्स मी, उहाँको मम्मीले बोलाउनु भयो। सरी, उहाँको नाम डेरी थियो। सी you tomorrow, अब भोलि भेट्नेछौँ। यतिसम्म यो प्यासेज सक्यो। अब यो प्यासेजमा मेन मेन कुरा के थियो त? एउटा विद्यार्थीको स्कुल इक्जाम सकेपछि स्कुल फिनिस भयो, त्यसपछि ऊ स्कुल सकेपछि आफ्नो सबथोक के के बनायो, के गर्ने, यो दिन के गर्ने, त्यो दिन के गर्ने, सबथोक बनायो। कुनै दिन घुम्न गयो, फुटबल खेलियो, मुभी हेरियो, प्रोजेक्ट बनायो। त्यसपछि उसको मम्मीको बर्थडे थियो, बर्थडे गर्न आयो, खाना खान गयो, म्याच हेऱ्यो, सब थोक छ। यसरी गरेर तपाईँ प्याराग्राफ बुझ्ने हो पहिला, त्यसपछि यसको के गर्ने? आन्सर दिने हो। अब ट्रु फल्स दिएको छ भनेपछि the writer's mother's birthday on 27th May. अब हेर्नु, अब बर्थडे कहिले थियो त? बर्थडे कहिले थियो त? 28 मेको थियो। Birthday Friday, it's mom birthday भनेको फ्राइडे 28 मे उसको मम्मीको बर्थडे थियो। तर यहाँ के भनेको छ त? The writer's mother's birthday is on 27th May. के छ त? फल्स। किन? त्यो 28 मेको छ। अर्को भनेपछि the writers is not playing any games on Saturday. त्यो राइटर्सले सन्डे कुनै गेम्स खेलेन। सन्डे के गरियो त? कहाँ गयो? यहाँ नेक्स्ट विक अन सटरडे के सटरडेको फुटबल म्याच खेलियो। सब एन्सर प्यासेजमै छ। के गर्ने? पहिलो कुरा त प्यासेजलाई हेर्ने हो। सन्डेको के गरियो त? फुटबल म्याच खेलियो। यो पनि के भयो त? फल्स भयो। The writer plans to buy a cake for mom's birthday. त्यो प्यासेजमा यस्तो कुरा दिएको हुन्छ कि त्यो राइटरले के सोचियो कि ऊ आफ्नो मम्मीको बारेमा केक किन्छ। त्यस्तो कुरा कति हामी पढेकै थिएनौँ, त्यस्तो आएकै थिएन। क्वेसनले भनेको छ write true or false or not given. यदि कुनै कुरा त्यो प्यासेजमा डिस्क्राइब गरिएको छैन भने के गर्ने? Not given लेख्ने। त्यो यस कुराको डिस्क्राइब गरेकै छैन, त्यो not given. The writer's family plans to move dinners at Sani Village Resort on Friday. फ्राइडेको दिन के विचार थियो? डिनर गर्ने थियो, राइट हो। The writer likes to watch cricket. Cricket हेर्न मन परायो। त्यो दिन के हो? दिउँसोमा इङ्ल्यान्ड र अस्ट्रेलिया क्रिकेट म्याच हेऱ्यो। त्यसरी ट्रु। यो सब प्यासेजमै हो। प्यासेजमा गएर खोज्ने, आन्सर लेख्ने हो। Answer the following question. भनेपछि why was the Thursday dreadful for the writer? Thursday राइटरलाई dreadful किन भयो? Thursday was dreadful for the writer because the writers had quarrels with her friends for a bit. किन भएको थियो त? यो कुरा सुरुमै डिस्क्राइब गरिएको छ। School had a bit dreadful because I fell out with my friends bits, but we are friends. भनेको के भयो त? उहाँहरूको बिच झगडा भएको थियो। त्यसकारण थर्सडेको दिन dreadful for the writer because the writers had quarrels. आफ्नो साथीहरूसँग के भयो त? सानो टोकाइ कारण झगडा भयो। What project work has given to the writer? के प्रोजेक्ट दिएको थियो त? यहाँ हेर्नुहोस् यसको आन्सर। के प्रोजेक्ट दिएको थियो त? Project work from our social study teacher. Social स्टडीबाट के टिचर थियो? We have been collect informations on historical and cultural sites our district. भनेको सोसलको लागि प्रोजेक्ट थियो। के कलेक्ट गर्ने? The writer was assigned collect information on historical and cultural sites the districts of social studies project work छ। जेही क्वेसन त्यहाँ आन्सर छ, त्यही क्वेसन यहाँ लेखिएको। एक्स्ट्रा दिमाग केही लाउनु परेन हामीलाई। जे दिएको छ त्यो क्वेसन उठाएर यहाँ लेख्ने हो। योभन्दा सजिलो केही छैन।
प्याराग्राफ सल्भ गर्नुभन्दा सजिलो कुनै काम छैन, त्यो बुझ्नुहोस्। भनेपछि what excited the winter most on Thursday, Friday? किन एक्साइटेड किन थियो थर्सडे र फ्राइडे? फ्राइडेको लागि के थियो? डिनर गर्ने। अनि थर्सडेको के थियो त? Going to the dinner to celebrate mom's birthday. उहाँको मम्मीको बर्थडे कारणले सेलिब्रेट गर्नको लागि फ्राइडे र थर्सडे। अर्को छ भनेपछि what did the writers pray for the mom's birthday? आफ्नो मम्मीको लागि के प्रे गरिराख्नु भएको थियो? के प्रे गरिराख्नु भएको थियो? We prayed for the long life of mom. के थियो त? लङ लाइफ अफ मम छ दिएको। जे क्वेसन सोधिएको छ त्यही आन्सर यहाँ दिएको छ। यसरी हो। त्यहाँको क्वेसन आएर के गर्ने त? यहाँ यसरी के गर्ने त? मिलाउने हो। त्यो वर्डहरू कहाँ म्याच भइरहेछ, जहाँ म्याच भइरहेछ त्यहीँको वर्ड ल्याएर लेख्ने हो। यसरी छ। भनेपछि what type of writing is given text? कस्तो हो यो भने एउटा डायरी हो भनेको आफ्नो दैनिकी, हामी यो दिन के के गर्ने, के के गर्ने। जस्तै अब कतिजनाले प्लानिङ गरिराख्नु भएको छ, भोलि के पढ्ने, त्यो सबै थोक टिपोट गर्छ। यो के थियो त? एउटा डायरी थियो। यसो तरिकाले पढ्नु। अब हेर्नु, जुन तरिकाले म यहाँ भनिरहेको छु, यदि त्यो तरिकाले तपाईँहरू गर्नुभयो, मानौँ इक्जाममा एक्ज्याक्टली यही आइदिएन, यस्तै मोडल आउँछ नि त। अब हेर्नु, तपाईँ यो नसोध्नु कि मलाई पढाएकै आउँछ, त्यो कुरामा ध्यान नदिनु। ध्यान कहाँ दिनु कि कुन तरिकाले क्वेसन सल्भ भइरहेछ। तपाईँ यहाँबाट तरिका सिक्नुहोस्, मेथड सिक्नु, किनकि सेम आइएन, यदि तपाईँले तरिका थाहा छैन सल्भ गर्नु गाह्रो हुन्छ। त्यो कुन तरिकाले सल्भ भइरहेको त्यो तरिका सिक्ने। तपाईँलाई तरिका आउँछ भने त्यहाँ गएर आफै सल्भ गर्न सक्नुहुन्छ। त्यो तरिका सिक्नुहोस् कि कुन तरिकाले, टेक्निक सिक्नुहोस्। त्यो टेक्निकबाट जुन तपाईँले एकदम सजिलो टेक्निक दिइरहेको छु, त्यो टेक्निक हिसाब तपाईँ जस्तो सुकै प्याराग्राफ आइदियो मजाले सल्भ गर्न सक्नुहुन्छ तपाईँहरू। त्यस्तै फेरि एउटा के दिएको छ त? एउटा प्याराग्राफ दिएको छ। त्यो प्याराग्राफ हामी पढ्ने हो अनि त्यसको के गर्ने हो त? आन्सर लेख्ने हो। भनेपछि we have an old saying beauty, we have an old saying के भन्दैछ? Beauty is only skin deep. Beauty भनेको सुन्दरता के हो त? स्किनको गहिराइ मात्र हो। People generally praise, supports and awards those who looks beautiful and attractive. मान्छे के गर्छ त? सपोर्ट गर्छ, उत्साह दिन्छ, अवार्ड दिन्छ। कसलाई? Who looks beautiful and attractive, जो सुन्दर र एट्र्याक्टिभ देखिन्छ त्यसलाई। In contrast, the less attractive, shorter, deformed and disable peoples are generally ill treated. भनेको जो अलिकति सानो हुन्छ, कम सुन्दरता हुन्छ भने उहाँहरूले राम्रोसँग ट्रिटेड गर्दैन। जति इज्जत सुन्दरलाई दिन्छ त्यति के भन्छ त अलिकति कम सुन्दरलाई दिँदैन। डिस्क्रिमिनेट, इन्सल्टेड गर्छ, उहाँहरूलाई बेइज्जत गर्छ। लेस पेड भनेको यदि कोही कन्सर्ट गर्छ, यदि नराम्रो देखिरहेको छैन भने उहाँहरूले पैसा कम दिन्छ। लेस ग्रेडेड, कम ग्रेडमा राख्छ। इटिसी हो। People with deformities, scars and other physical defects are deprived of good jobs, considerable pay and handsome opportunity दिन्छ। Discrimination is everywhere for all aged people. Prettier babies are treated better than plain or ugly looking ones. Not only strangers, even the parents love, kiss, talks and play more with their cute babies, but give the less attention to the plain babies. के भनेको छ यहाँ? Prettier babies are treated better than plain or ugly. कस्तो बेबीलाई गर्यो त? प्रिटर बेबिजलाई बेटर ट्रिटेड गर्यो। कसको त? प्लेन र अग्लीलाई। Looking ones. Not only strangers, even the parents love, kiss, talks and play more their cute babies, but give less attention to the plain babies. भनेको आफ्नो परिवार, आफ्नो प्यारेन्ट्स पनि जुन क्युट देखिन्छ उहाँले बढी माया गर्ने, जुन क्युट देखिँदैन उहाँले कम माया गर्ने, यस्तो कुराहरू यहाँ भनिएको छ। अब एट स्कुलमा भनेपछि attractive childrens are likely to draw more attention to the teacher. स्कुलमा पनि सेम त्यस्तै छ। जुन केटी राम्रो देखियो, जुन केटा राम्रो देखियो, त्यो टिचरलाई बढी एट्र्याक्टिभ गर्ने, टिचरले बढी त्यसलाई हेराउने, त्यस्तो कुराहरू यहाँ भनिएको छ। अब the teachers and gets higher grades र बढी मार्क्स पनि दिन्छ अन their achievement टेस्टहरूमा। In 1975 study, teachers were asked to evaluate some students based on their photos. In 1975मा एउटा के गर्यो त? आस्क्ड एभ्यालुएट गर्ने के हिसाबले त? फोटोको हिसाबले। Based on their photos, it was found that the students with ugly looks were judged to be slow learners, while the others with pretty photo were considered to be smart.
जुन जुन राम्रो देखियो, जुन अग्ली देखियो, looks ugly were judged to slow लर्नरमा जज गरियो उहाँहरूलाई। जुन अलिकति प्रिटी फोटो राम्रो देखियो भने उहाँहरूलाई स्मार्ट तरिकामा के गर्यो त? त्यहाँ जज गरियो। अर्को के भन्दैछ? Conventionally, peoples believe that people with good looks are smart. People के बिलिभ गर्छ कन्भेन्सनली कि राम्रो देखिन्छ भने त्यो स्मार्ट हो। Even these days, overly unattractively and ugly peoples are teased and addressed as witches or monsters in many places. भनेको अग्ली पिपुलहरूलाई धेरै ठाउँहरूमा टिज भनेको जिस्काउने गरिन्छ, यताउता देखाउने गरिन्छ। The cinemas and fairy tale seems have playing crucial roles in cultivating this kind of attitude. In such a story, the heroes and cast handsome and the heroines beautiful, while the villains are ugly and unattractive. यहाँ वास्तविकता के भनेको छ? मुभीमा पनि हेर्दाखेरि हिरो र हिरोइन एकदम एट्र्याक्टिभ देखिन्छ, ब्युटिफुल देखिन्छ। त्यस्तै विलेनको केसमा जस्ट अपोजिट, नराम्रो, भद्दा, मोटो देखाउने, कालो देखाउने गरिन्छ। त्यो यो प्याराग्राफमा भनिएको हो। प्याराग्राफमा जुन भनिएको छ त्यो। People with physical defects, disability, deformities are often discriminated. They are less privileged and depressed, and their birth rights and opportunity, and they have faced insults, discrimination, segregations, humiliations and harsh treatments. भनेपछि less privileged, depressed of their birth rights and opportunities, they have to face many problems, insult, discrimination भनेको we should judge human flaws not on the basis of how they looks, but on the grounds of their knowledge, virtue, visions of lives, inner unity, and their contributions. We can take the example of ancient Greece. यसको लास्टमा के भनेको छ कि हामीले मान्छेलाई लुकको हिसाबले, हाइटको हिसाबले जज गर्नु हुँदैन। हामीले त्यसको भिजन के छ, त्यसको नलेज के छ, त्यो हिसाबले हामीले जज गर्ने हो, त्यो भनिएको छ। अब हामीले त बुझ्यौँ, यो च्याप्टर भनेको यो प्याराग्राफ केमा बेसिक छ भनेको योमा भनियो कि मान्छेलाई कसरी राम्रो मान्छेलाई बढी मार्क्स दिन्छ स्कुलमा, घरमा पनि बढी फ्यामिलीबाट त्यसलाई सपोर्ट मिल्छ, त्यो कुराहरू भनिएको हो। अब यसबाट हेर्नु कस्तो खालको क्वेसनहरू सोधिएको छ। पहिलो म्याच the following सोधिएको हो। म्याच the following हेर्नु के के दिएको छ। अब म्याच the following with डिफिनेसनमा पहिलो के भन्छ? People who are disfigured and ugly. यसको मिनिङ के हुन्छ त? People who are disfigured and ugly, यसको मिनिङ के हुन्छ त? डिफर्मड। अर्को भन्दैछ great in amount, size and importance. Great in amount, size and importance भनेको considerable. Treating somebody in less fair way भनेको discrimination. People who are large, unattractive or ugly भनेको त्यो कस्तो देखिन्छ? मोन्स्टर भनेको त्यसको मिनिङ हो। यो वर्डहरूको मिनिङ, यो वर्डलाई यति डिस्क्रिमिनेसन भनेर जनाउँछ। Behavior that show high moral standards भनेको भर्च्युज भनेको त्यसको व्यवहार। यसरी मिनिङ दिएको हुन्छ, तपाईँलाई यसरी गरेर यसको आन्सर लेख्नु पर्यो। यो सबै कुरा त्यहाँ दिएकै छ। जस्तो अनएट्र्याक्टिभ वर्डहरू दिएको थियो नि, कसलाई भन्छ त? मोन्स्टर। सबै कुरा दिएकै छ, त्यहीँबाट गरेको निकालेको। अब अर्को छ फिल इन the blanks. भन्दैछ ugly peoples agree of good jobs. Ugly people are of good, यहाँ फिल इन the blanks हुन्थ्यो, त्यसको ठाउँमा के हुन्छ? अग्ली पिपुल के थियो? डिप्राइभ अफ गुड जब्स भनेको अग्ली पिपुललाई जबमा पनि नराख्ने। त्यस्तो छ नि, राम्रो देखिन्छ, सुन्दर देखिन्छ, त्यसलाई जबमा राख्ने, त्यस्तो भइरहेछ। Parents and strangers pay less to the plain babies. Less पछि अब यहाँ जुन वर्ड आएको छ के भन्छ? Parents and strangers pay less to the plain babies. Cute बेबीलाई बढी दिने एटेन्सन र लेस भनेको प्यारेन्ट्स प्लेन बेबिजलाई आफ्नो एटेन्सन भनेको आफ्नो समय कम दिने। कसलाई त? प्लेन बेबिजलाई। At school, student are like to got good grades due to their के? Due to their goods look, goods due to their, त्यसपछि यहाँ आउँछ के? ड्यु टु their केमा त? गुड लुक्समा। यदि राम्रो देखिन्छ भने उहाँलाई बढी मार्क्स दिने, त्यस्तो सब प्याराग्राफमा दिएकै छ। भनेपछि cinema presents ugly and attractive characters as कसको? सिनेमामा अब यहाँ के हुन्छ? सिनेमामा अग्ली देखिन्छ, मोटो देखिन्छ, भद्दा देखिन्छ, को त? विलेन देखिन्छ। को देखिन्छ त? विलेन देखिन्छ। Socrates is for his visions, wisdom and beauty. Socrates is के रेस्पेक्टेड गरियो। लास्टमा त्यो व्यक्तिले के गर्यो कि जुन यसको मोरल थियो भनेको सोक्रेट्स गर्ने व्यक्तिले मान्छेलाई सुन्दरताले, साइजले नहेरेर त्यसको नलेज, भिजनले के गर्ने त? डिजर्भ के भन्छ त? रेस्पेक्टेड गर्यो। विस्डम एन्ड ब्युटी हिसाबले के गर्यो त? जसको भिजन छ, विस्डम छ, ब्युटी, सबैलाई रेस्पेक्टेड गर्यो। अब यो सँगै यसको क्वेसन आन्सर भन्छ, how are less attractive people treated? Less attractive people कसरी ट्रिटेड गर्छ त? अब हेर्नु, यहाँ के भन्दैछ? The less attractive shorters, deformed and disabled peoples are generally ill treated, discriminated, insulted, less paid. यिनीहरूले के गर्छ? त्यस्तो तरिकाले ट्रिट गर्छ। Less people are generally ill treated, against, insulted, less paid and deprived of good jobs and opportunity. यहाँ जे क्वेसन थियो सेम त्यहाँ त्यसको के छ आन्सर, त्यही आन्सर यहाँ लेखेको हो। What were the teachers asked to the research? टिचर्सले के सोधियो रिसर्चमा? The teachers evaluate some students based on their photos. टिचर्सले के गरेको हेर्नु, यो कुरा कहाँ लेखेको छ भन्दाखेरि यहाँ के भन्छ, teachers were asked to evaluate students based on their केमा त? फोटोमा। यही कुरा यहाँ सोधिएको छ। जज कसरी जज गर्यो त research students based on their उसको फोटोमा जज गर्यो। Whom did the teachers judge slow learners? भनेको स्लो लर्नर टिचरले कसलाई गर्यो त? जो को थियो त? लुक्स स्लो लर्नर कसलाई? अग्ली लुक्स, जसको अग्ली लुक्स देखिरहेको थियो, नराम्रो लुक, कुरूप रूप देखिरहेको थियो, तँलाई स्लो लर्नरले त्यहाँ जज गर्यो टिचरले। जसको राम्रो देखिन्छ त्यसलाई स्मार्ट गर्यो, त्यो क्वेसनमै छ। How are the heroes present in cinemas and fairy tales? हिरोजहरूलाई कसरी गर्छ? हिरोजहरूलाई ह्यान्डसम दिन्छ, हिरोइनहरूलाई एकदम ब्युटिफुल दिन्छ फिगरहरूमा। How should we जज people according to the writer? कसरी हामीले जज गर्ने? हामीले जज गर्ने तरिका के हो त? जज peoples on their knowledge, virtue, vision of life, के छ, inner beauty, humanity, constitution, society and their physical appearance. भनेको हामीले एउटै तरिकाले जज गर्ने होइन। राम्रो छ भने त्यो तरिकाले राम्रो गर्ने होइन, सब थोक हेर्ने, सुन्दरता पनि हेर्ने, त्यसपछि त्यसको नलेज हेर्ने, त्यसको भिजन हेर्ने, के के छ त्यो सब हेरेर मान्छेलाई जज गर्ने। तपाईँको यति प्याराग्राफ हेर्नु, एकदम यो प्याराग्राफमा बाहिरबाट एउटा पनि आन्सर चाहियो? चाहिएन। 40 मार्क्सको प्याराग्राफ सल्भ गर्यो, 40 मार्क्सको लागि तपाईँले केही बाहिरबाट दिमाग लगाइराख्नु पर्दैन, तपाईँले चिट लगिराख्नु पर्दैन। अब त्यस्तो छ भने मोबाइल यदि सेन्टरमा खोसियो भने डाइरेक्ट त्यो मोबाइल के गर्ने त? नष्ट गर्ने, त्यतिसम्म यो बालेन सरकारको निर्णय छ। त्यसकारण तपाईँहरूलाई 40 मार्क्स सल्भ गर्न, 75मा 40 मार्क्स सल्भ गर्न तपाईँले केही चाहिँदैन। यहाँ इक्जाम क्वेसनमा दिएको हुन्छ, त्यो क्वेसनबाट नै त्यहाँ सब थोक एन्सर दिएको हुन्छ। क्वेसनमा एकदम सजिलो तरिकाले सल्भ गर्न जान्नु पर्यो। जुन तरिकाले मैले भने त्यो तरिकाले तपाईँ गर्दै जानु, हेर्नु एकदम जस्तो सुकै क्वेसन आओस् तपाईँले सल्भ गरेर आउनुहुन्छ। हाम्रो प्याराग्राफवाला सकियो। अब राइटिङ सेक्सन आउँछ। अब राइटिङ सेक्सनमा जुन 5 नम्बरमा के थियो, 5 नम्बरमा हामीले पढ्ने नोटिस पढ्नु पर्यो, इन्भिटेसन पढ्ने पर्ने। अब कस्तो खालको नोटिसहरू दिएको हुन्छ इक्जाम। अब यो तपाईँको 2080मा सोधिएको क्वेसन हो, 2081मा सोधिएको क्वेसन हो। के सोधिएको थियो? Write the set of rules and regulation. 5 marks तपाईँले इन्भिटेसन आउँछ, रुल एन्ड रेगुलेसन आउँछ, त्यसपछि स्टोरी बनाउने यस्तो खालको क्वेसन आउँछ। अब रुल एन्ड रेगुलेसन, अब हेर्नु यसमा पनि इङ्ग्लिसमा यदि बुझ्ने कुरा तपाईँले बुझ्यो भने आन्सर आफ्नो तरिकाले दिने हो। यसको आन्सर यो छैन कि घरबाट एकदम घोकेर आउनु पर्यो, के छ त बुझ्ने, त्यसपछि आन्सर दिने। अब रुल एन्ड रेगुलेसन भनेको के हो? रुल एन्ड रेगुलेसन, रुल भनेको नियम। हाम्रो स्कुलमा नियम हुन्छ कि हुँदैन? 10 बजे जाने हो स्कुलमा, आफ्नो कपाल सानो पार्ने हो, नङ सानो पार्ने हो। घरमा पनि नियम छ कि छैन? ठुला बडालाई सामान गर्ने, आदर गर्ने नियम छ नि। त्यस्तै पनि छ रुल एन्ड रेगुलेसन लेख्ने कहाँ? फ्लोटिङ लाइब्रेरीमा। तपाईँ आफै सोच्नु, मानौँ लाइब्रेरीमा कस्तो कस्तो रुल हुन्छ? गएर बुक लिने, आफ्नो आइडी हेराउने, टाइममा बुक दिने, एउटा बुक साटेर अर्को दिने, त्यस्तै खालको रुलहरू हुन्छ नि। त्यही रुललाई यहाँ लेख्नु पर्यो। त्यसपछि हामीले अलिकति हिन्ट पनि दिए हुन्छ। रुल एन्ड रेगुलेसन लेख्ने के हिन्ट दिएको हुन्छ भन्दैछ। ओपनिङ टाइम कति हो त? 10 बजे हो, 10 बजेदेखि 4 बजेसम्म। स्विच अफ मोबाइल फोन, यो वर्डहरूको प्रयोग गरेर हामीले आन्सर लेख्ने हो।
के भनेको छ त? रुल एन्ड रेगुलेसन 100 वर्ड्समा लेख्ने। 10 बजे खुल्छ, 4 बजेसम्म। लाइब्रेरीमा गएको बेला फोन अफ गर्ने, not making noise, हल्ला गर्ने होइन, no littering, issue books before borrowing भनेको इस्यु बुक्स बिफोर बोरोइङ भन्दा कुनै नै गर्ने, बुक लिएर त्यहाँ पहुँचाइदिने। अब यसको लागि हामीले के गर्नु पर्यो त? लेख्नु पर्यो वर्ड्समा। अब पहिलो के छ त? अब हेर्नु, पहिलो के थियो? Opening time. अब हामी यसलाई के गर्छौँ त? सेन्टेन्समा लेख्छौँ, किनकि हामीले 100वटा वर्ड चाहियो नि त। यही चारवटा कुरालाई डिस्क्राइब गर्नु पर्यो। अब कुन तरिकाले डिस्क्राइब गर्ने कि बढी मार्क्स आउँछ त? तपाईँहरूले एन्सरमा लेख्ने। अब एन्सर लेख्दाखेरि प्याराग्राफभन्दा बढी पोइन्टमा एन्सर लेख्नु। पोइन्टमा तपाईँको टाइम कम वेस्ट हुन्छ र मार्क्स बढी हुन्छ, किनकि एट्र्याक्टिभ देखिन्छ। अब यही कुराहरू त यदि पोइन्ट्समा लेखेको छ भने कत्रो एट्र्याक्टिभ देखिन्छ। आन्सर पोइन्ट्समा लेख्नु। पहिलो के लेख्यो त? The library is open from 10 AM to 4 PM and all the visitors are welcome. अलिकति चढाए बढाएर लेख्ने, जस्तै काम गर्छौँ हामी लाइब्रेरीमा त। के थियो लाइब्रेरी? 10 बजे खुल्ने 4 बजेसम्म र जुन भिजिटर आउँछ त्यसलाई welcome गर्ने, जुन डेलीमा गरिरहेको छ त्यही कुराहरू गर्ने। Visitors are suppose to switch off their cellular device or set them silent modes to prevent disturbance. यहाँ दिएको के थियो कि स्विच अफ मोबाइल गर्ने, त्यसलाई हामी अलिकति ठुलो पारेर लेख्ने, अलिकति बढाएर लेख्ने, अनि सही वर्ड बन्छ। भनेपछि भिजिटर्स are suppose के गर्ने त? Switch off their cellular device, जति फोन छ जे सुकै छ, एन्ड सेट देम साइलेन्ट मोडमा राख्ने, किनकि टु प्रिभेन्ट डिस्टर्बेन्स भनेको डिस्टर्बेन्सबाट बच्नको लागि। त्यसो भने चाहिँ visitors must observe silence, avoid making noise and engaging in loud conversation. यहाँ भन्दैछ नि not making noise, त्यहाँ गएर लाइब्रेरीमा गएर एकदम शान्त तरिकाले पढ्ने, हल्ला नगर्ने, कम हल्ला गरेर पढ्ने। भिजिटर्स मस्ट अब्जर्भ भनेको आफूले लेख्ने हो, यो छैन कि तपाईँले यहाँ जे छ त्यही लेख्ने हो। जस्तै रुल एन्ड रेगुलेसन सोधियो लाइब्रेरीका, भनौँ सोधियो क्रिकेटको, क्रिकेटमा के के रुल रेगुलेसन हुन्छ त तपाईँले जे थाहा छ नि यहाँ हिन्ट दिएको हुन्छ त्यसलाई नि अलिकति ल्याङ्ग्वेज बढाएर लेख्ने हो, जस्ट त्यति कुरा मात्र छ। भनेपछि littering strictly prohibited, please dispose trash in designated bin shall help maintain cleanliness. फोहोर जति छ त्यसलाई डस्टबिनमा गएर राख्नुहोस्। Books can only be borrowed after being issued to the counter. Ensure timely returns to avoid penalties. भनेको जुन बुक लिने गरिन्छ यदि टाइममा बुझाएन भने पेनल्टी हाल्छ। Visitors are not allowed to eat foods in the library. उनीहरूको लाइब्रेरीमा खान एलाउ छैन। Safety of the personal belongings is nearly visitors duty. If anyone has valuable passengers they have to inform the front desk. भनेको जे जे कुरा छ त्यो यदि अलिकति नराम्रो कुरा आउँछ भने त्यसलाई इन्फर्म गराउने। त्यस्तो तरिकाले रुल एन्ड रेगुलेसन सोध्नु। रुल एन्ड रेगुलेसन तपाईँको अब स्कुलको रुल सोध्छ, घरमा के रुल हुन्छ, त्यो यस्तो रुल्स एन्ड रेगुलेसन सोधियो, हिन्ट दिएको छ, हिन्टबाट आफूले के गर्ने त यस्तो मोडमा मात्र पोइन्टमा एन्सर राख्ने हो। त्यो कुरा भन्छु। एन्सर केमा लेख्ने हो त? पोइन्टमा लेख्ने हो। अब 5 नम्बरमै अर्को के सोधिन्छ त? अब नोटिस पनि सोधिन्छ। अब कहिले कहिले के गर्छ, हामी पढाएको थियौँ कि त्यहाँ नोटिस पनि सोधिन्छ, सानो प्याराग्राफ पनि सोधिन्छ, रुल एन्ड रेगुलेसन पनि सोधिन्छ। त कुनै बेला यस्तो पनि खालको सोधिन्छ, त्यस कारण तपाईँलाई हरेक तरिकाको यहाँ प्र्याक्टिस गराइरहेको छु। अब कस्तो खालको नोटिस भन्दैछ, your school is going to organize, तिम्रो स्कुलले के अर्गनाइज गर्दैछ भन्दाखेरि स्कुलले अर्गनाइज गरिरहेछ प्यारेन्ट्स डेको बारेमा। Write a notice in about 100 words, 100 वर्ड्समा notice लेख्ने हो हेड टिचरको लागि। अब क्लुहरू दिएको छ, Parents Day at school premises, all the staffs and students, awards and prizes for their winners, sports and activity, chief guest, ward चेयरम्यानहरू। के के नोटिस दिएको छ यहाँ भन्दाखेरि प्यारेन्ट्स डे हुन्छ, स्कुल प्रेमिसेसमा अल स्टाफ्सहरू आउने, स्टुडेन्ट्सहरू अवार्ड दिन्छ, प्राइज दिन्छ विनर्सहरूको लागि। अब नोटिस लेख्ने तरिका कस्तो हो? यस्तो तरिकाले पहिलो कुन स्कुल लेखिरहेछ त्यो लेख्नु, Jyoti Punj secondary school Butwal 10 Rupandehi, date कुन डेटको हो त्यो डेट लेख्नुहोस्, तपाईँको जुन इक्जाम दिन्छ त्यही दिनको डेट लेख्नुहोस्। अब नोटिस के को लागि थियो? This is inform all staff, students and guardians the parents day will be. Notice के को थियो त? प्यारेन्ट्स डे भइरहेको छ त्यसको लागि थियो। This is inform, सबैलाई इन्फर्म गराउँदैछ, all the students, staff, guardians, parents. Parents day will be celebrated on the 10th July 2025। उनीहरूको जुन डेट दिएको हुन्छ त्यो आफ्नो हिसाबले डेट लेख्नु, यहाँ दिएकै छ डे अन जुलाई 10मा, celebrated on the 10th July at the school premises भनेको स्कुलको ग्राउन्डमा गर्ने। The program will include students performance.
प्रोग्राम्स के के इन्क्लुड गर्छ भन्दाखेरि स्टुडेन्टको performance, distribution of awards and prizes to the winner, sports and other activities. Parents डेको दिन के के गराउने यहाँ भनेको छ नि, जे दिएको छ नि त्यसलाई हामी ल्याङ्ग्वेजमा लेखियो। प्यारेन्ट्स डे गराउने हो, प्यारेन्ट्स डेमा के गर्ने त? प्राइजहरू, अवार्ड्सहरू वितरण गर्ने हो स्पोर्ट्सको लागि, अरू एक्टिभिटिजहरूको लागि त्यो दिन नै गर्ने। All the requested to attend the program, सबैले के छ त रिक्वेस्ट गरिरहेको छ हामी कि जोइन गर्नु। The ward chairman will be chief guest भनेको the ward chairperson के हुनेछ त? चिफ गेस्ट हुनेवाला छ। यसरी टाइम लेख्ने, कति बजे छ, भेन्यू यहाँ लेख्ने, हेड टिचर छ, यति लेख्दाखेरि तपाईँको 5 मार्क्स टुक्क आउँछ। एकदम सजिलो छ। तपाईँ मेनली अब हेर्नु, यहाँबाट मेनली मेनली कुराहरू के के छ तपाईँहरू ध्यान दिनु पर्ने कुराहरू। जस्तै अब नोटिस लेख्दाखेरि यो कुराहरू एकदम आउनुपर्छ। लेफ्ट साइडमा तपाईँको स्कुलको नाम हुनुपर्छ, लोकेसन र डेट कुन दिन गराउने त्यो। त्यसपछि यहाँ के लेख्ने त? जुन जुन कुरा यहाँ दिएको हुन्छ त्यही कुराहरूले यहाँ अलिकति ल्याङ्ग्वेजमा लेख्ने र टाइम यहाँ इम्पोर्टेन्ट कुराहरू यो हो, टाइम कति बजेको हो, भेन्यू के हो र चेयरपर्सन के हो, त्यो हिसाबले यहाँहरू लेख्नुपर्छ। त तपाईँको मार्क्सहरू दिने गर्छ। मेनली मेनली हेडिङहरू जुन छ नि तपाईँको मार्क्स बढी आउने कहाँ त? हेडिङमा आउने हो। अब अर्को 6 नम्बरमा कस्तो खालको क्वेसन सोधिन्छ? हामी पढाएको थियो, लेटरहरू सोधिन्छ, इन्भिटेसन लेटरहरू सोधिन्छ। यस्तै एउटा इन्भिटेसन लेटर सोध्नु के को बारेमा 6 नम्बरमा भनेपछि your sister is going to get married in next month, तिम्रो बहिनी नेक्स्ट म्यारेज भइरहेछ। Write a letter to inviting, मानौ तिम्रो बहिनीको बिहे छ अगाडिको, तिमी अब के गर्ने त? लेटर लेख्ने, इन्भाइटिङ your friend, आफ्नो साथीले एउटा लेटर लेख्ने, attending ceremony using the following clues, यो क्लुको हिसाबले के गर्ने त? लेटर लेख्ने हो। अब क्लु के के दिएको छ त? अब क्लु दिएको छ 26 April 2025 on home भनेको आफ्नै घरमा हुने, no gifts, blessing to brides and bridegroom भनेको दुलहा र दुलहनलाई आशीर्वाद दिने, wedding party preservance of the whole family, RSVP भनेको यहाँ गर्ने। हामीलाई इन्फर्मेसन दिएकै छ, त्यो इन्फर्मेसनबाट के गर्ने त्यो लेख्ने हो। अब हेर्नु पहिलो के हो त? कहाँ भइरहेछ, लोकेसन अनि डेट लेख्ने। अब कसलाई लेख्ने, यो तपाईँको हरेक लेटरमा जुनसुकै लेटर हो, लेटरको लागि त चाहियो डेट र लोकेसन। अब डेट यहाँ पनि लेख्दा हुन्छ, यहाँ पनि लेख्दा हुन्छ, जुनसुकै लेख्दा हुन्छ। यहाँ लेख्नुहोस्। मेन तपाईँको पोइन्ट्स यो हो, मेन इम्पोर्टेन्ट पोइन्ट्स के हो त यो हो स्टार्टिङको लागि। लोकेसन लेख्नु, त्यसपछि के गर्नु त डेट लेख्नु, अनि कसलाई लेख्छ डियर एन्जेल, एन्जेल लेखिरहेको छ। I am extremely pleased to share the happy के छु, जस्तै अब कसैको मानौ दिदीको बिहे छ भने के हुन्छ, एकदम खुसी हुन्छ नि, त्यो खुसीको कारणले आफ्नो जुन फिलिङ सेयर गर्ने र के के यहाँ जुन दिन भनिएको छ त्यही कुरा यहाँ लेखिएको छ। भन्दैछ I am extremely pleased to share the happy news that my sister is getting married this month, आउने मन्थमा, and we should delighted if you could join us the wedding ceremony. The ceremony scheduled to take place on the 26th April यति यति on house in the evening भनेको बेलुकाको समयमा आफ्नै घरमा 26 अप्रिल 2025 को भइरहेछ, यहाँ भनेको छ 2025 को। It will be joyous, एकदम आनन्द occasion with small wedding party सानो भइरहेछ। We have plans an evening filled with lovely dancing, delightful drinks and delicious refreshment to celebrate these special moments. Your presence along with your family will means a lot of us and so blessing for the brides and bride. Please not bring any gift. यहाँ जे कुरा भनेको थियो कि के गर्ने कि कुनै गिफ्ट लिएर नआउनु, दुलहा र दुलहनलाई के गर्नु त, बेहुला र बेहुलीलाई के गर्ने त आशीर्वाद दिने, त्यो कुरा भनिएको छ। Kindly RSVP at your earliest convenience so that we can make proper arrangements गरेको छ। I am excited to join us and create wonderful memories together. त्यो भनेको त आउनु, हामी मिलेर के गर्छौँ त क्रिएट वन्डरफुल मेमोरिज गर्छौँ। यो लेटरको प्याटर्न, यो बिचमा तपाईँ जति लेख्दाखेरि त्यसले केही म्याटर गर्दैन। अब स्टार्टिङ तपाईँको योहरू राम्रो हुनुपर्छ, त्यसपछि यो लास्टको लुकिङ फरवर्ड यो प्रेजेन्स यो सिन्सियरली। अब को लेखिरहेछ, अब जो लेख्दैछ मानौ राम लेखिरहेछ भने रामको नाम लेखिदिनु, आफ्नो नाम लेख्ने, लेख्नु मान्छेको नाम लेख्ने। यहाँ यो भनेको कसलाई तपाईँ लेखिराख्नु भएको छ, यहाँ कसलाई पठाउने, यहाँ भनेको लेख्ने मान्छेको नाम, जो लेटर लेखिरहेछ यहाँ जसलाई त्यो लेटर पठाउने हो, जसलाई हामी भनिरहेको छौँ त्यसको नाम यहाँ लेख्ने भयो। यो तरिकाले तपाईँको यो इम्पोर्टेन्ट हुनु पर्यो। स्टार्टिङमा राम्रो हुनु पर्यो। I am very happy to share जस्तै यहाँ भन्छ, "I am extremely pleased to share the happy." जस्तै यो पनि लेख्न सकिन्छ, "I am very happy to share the news about my the sister's wedding." यो जुन तरिकाले तपाईँ स्टार्टिङ गर्न सक्नुहुन्छ। स्टार्टिङ गरिसकेपछि यहाँ जे जे दिएको छ, त्यसलाई के गर्ने त? एन्सर लेख्ने हो। अब 6 नम्बरमा एउटा के आउँछ त? 6 नम्बरमा एउटा आउँछ स्टोरी डेभलप गर्ने। स्टोरी के गर्ने त? डेभलप गर्ने। दिएको हुन्छ यस्तो ओपनिङ हामीले दिएको हुन्छ, यहीँबाट के गर्ने त? एउटा स्टोरी डेभलप गर्ने। यो पनि कति मार्क्सको हो? 100 वर्ड्समा 5 मार्क्सको। यो 6 नम्बरमा कहिलेकाहीँ तपाईँले इन्भिटेसन लेटरहरू सोधिन्छ, कहिलेकाहीँ तपाईँले स्टोरी पनि सोध्ने गरिन्छ। यो कस्तो गर्ने त? यहाँ दिएको छ नि, त्यसलाई एउटा स्टोरी बनाएर लेख्ने। यहाँ एउटा मुभीको ट्रेलर दिएको छ, यहाँ पुरै मुभी दिएको छ, त्यही वर्ड्सहरूलाई के गर्ने? डिस्क्राइब गर्ने। अब के भन्दैछ? वान्स अपन टाइम यहाँ भन्दैछ, four cows in a jungle, close to each other, do everything together, no predators can attack, a lion makes a plan to attack, not possible to kill things, a new idea spreads rumors with the help of other animals, able to create survivals among them, go in different direction, attacks one after another. यहाँ पोइन्ट्सहरू दिएको छ। गाई थियो जङ्गलमा, चारवटा गाई थियो, एकअर्कासँग एकदम नजिक थियो। एकदम नजिक भएको कारणले लायनले के गर्यो? एट्याक गर्न सकेन। त्यसपछि अर्को उपाय सोच्यो, गाईहरूलाई विभिन्न विभिन्नमा गर्ने अनि एक एकलाई एट्याक गर्ने। अब त्यसलाई हामी के गर्छौँ त? डिपलीमा गएर लेख्छौँ। वान्स अपन टाइम एउटा समय थियो। There was a four cow भनेको जब स्टोरी लेख्दाखेरि पास्टको युज गरेर लेख्नु, पास्ट टेन्स युज गरेर के गर्नु त? स्टोरी लेख्नु। वान्स अपन अ टाइम एउटा समय थियो, there was a four cows living in a forest. के थियो यहाँ? फोर काउ भनेपछि जङ्गल किनकि एक समयको कुरा थियो, चारवटा गाई जङ्गलमा बस्थ्यो living. They were very close to each other. के थियो त? एकअर्कासँग एकदम के थियो त? Close, and did everything together. हरेक काम सँगै सँगै गर्थ्यो। They graze, rested and moved as a group. चर्न पनि जान्थ्यो, रेस्ट पनि गर्थ्यो, त ग्रुपमै जान्थ्यो। Because of their unity, no predator, not even a lions, could attack them. त्यो ग्रुपको कारणले, एकै ठाउँ भएको कारणले लायनहरू पनि एट्याक गर्न गाह्रो हुन्छ। यहाँ पनि भनिदिएको छ नि, यहाँ भनेको छ कि no predators can attack lion. ग्रुपमा भएको कारणले, एकै ठाउँ भएको कारणले एट्याक गर्न सकिरहेको थिएन। A few lions wanted to eat them. तर त्यो भोकाएको लायनले खान चाहिरहेको थियो। But found is impossible to kill them. मार्न त अप्ठ्यारो भयो, इम्पोसिबल अचम्मको लागि। They stayed United, किनकि एकता थियो नि, एकै ठाउँमा बसेको थियो नि, त्यो थियो। So he thoughts of clever plan. एउटा चालाक के बनायो त? यहाँ भनेपछि नि न्यू आइडिया, क्लेभर प्लान बनायो। With the help of other animals, he spreads rumors among them, the cows, rumors फैलाइने। Gradually misunderstandings and rivalry grew among them and they stopped trusting one another. भनेको अरू जनावरहरूको मद्दतले गलत यिनीहरूको बिचमा दरार फैलाउने, यसको कुरा यसलाई भने गलत गलत फैलाद्वारा फैलाउने। स्टप ट्रस्टिङ वान अदर। त्यसपछि त्यो गाईहरूले के गर्छ? एकअर्कासँग विश्वास गर्न बन्द गरिदिन्छ। Soon they separated and went in different direction. जब झगडा हुन्छ, एउटा यता यता जान्छ। The lion seized an opportunity attacks them one after another, killing them easily. भनेको जब एकअर्कामा जान्छ भने एक एक एउटा डाइरेक्सनमा एउटा गाई छ भने मजाले खान सकिन्छ। त्यसो तरिकाले लेख्ने हो। तर अझै थपेर आउँछ भने अझै थपेर लेख्नुहोस् यसबाट। त्यसपछि यदि कुनै स्टोरी दिएको छ भने तपाईँको मेन पोइन्ट्स के हुनु पर्यो नि? यहाँ मोरल हेर्नु। यदि 5 मार्क्सको छ भने तपाईँको 1 मार्क्स चाहिँ मोरलमै दिन्छ, इम्पोर्टेन्ट छ मोरल। भनेको यो कथाबाट तपाईँले के सिक्नुभयो, यदि यो कुरा लेखिदिनु भयो भने एकदम राम्रो छ, मार्क्स पनि राम्रो त। यसको मोरल के थियो त? Unity is strength, division leads to weakness. Unity, एकता भनेको के हो त? स्ट्रेन्थ हो, बलियो हो। डिभिजन, जब हामी बाँडिन्छौँ भनेको लिड्स टु विकनेस। जब चारजना मान्छे एक ठाउँमा, त्यसको बल बढी हुन्छ कि चारवटा मान्छे अलग अलग त्यसको बल बढी? जो चारजना मान्छे एकै ठाउँमा छ भने बलियो हुन्छ, अरू मान्छेले यहाँ केही भन्न सक्दैन। त्यस्तै हो, चारजना गाईबाट हामी के सिक्यौँ कि एक ठाउँमा रहन्छ भने हाम्रो एकता बढ्छ, हामी निडर हुन्छौँ, बलियो हुन्छ। यदि बाँडियो भने के हुन्छ त? विकनेस, कमजोर भइहाल्छ हामी। आजको यो भिडियोमा हामी के गऱ्यौँ त? राइटिङ सेक्सनसम्म गऱ्यौँ। अब जुन बाँकी छ त्यो हामी भोलि बिहानै 10 बजीसम्म लिएर आउँछौँ। ग्रामरको टपिक्स छ, त्यसपछि जुन राइटिङ सेक्सन छ ठुलो 8 मार्क्स 6 मार्क्सको, त्यो एउटा कम्प्लिट भिडियो लिएर हामी के आउँछौँ त? भोलि आउने बेला छु। यो भिडियो तपाईँहरूको लागि एकदम इम्पोर्टेन्ट हुनेवाला छ र यो भिडियो हेरेर भोलिको भिडियोको लागि तपाईँहरू एकदम रेडी भएर बस्नुहोस्। भोलि आउँछ त्यो दुईवटा भिडियो तपाईँहरूको इङ्ग्लिसको लागि एकदम इम्पोर्टेन्ट हुनेवाला छ। र क्वेसनको एकदम मोडल तरिका गरिदिएर छु यहाँ, यहीँबाट क्वेसन आउँछ र सेम मोडलको क्वेसन आउँछ। यही ट्रिकले लेख्नु तपाईँको मार्क्स हेर्नु एकदम राम्रो आउँछ। आज भिडियोमा यतिकै धन्य सकिन्छ। भिडियो मजाले हेर्नुहोस्, बुझ्ने ट्राई गर्नुहोस्। यस्तै खालको अझै छ भने तपाईँहरू नयाँ नयाँ के गर्नु त, टाइम छ, एक दिनको टाइम भनेको 24 आवर्स टाइम भनेको धेरै छ। भोलि दिनभरि तपाईँहरूको टाइम छ, अनि रातभरि टाइम छ, आज टाइम छ। त्यो टाइमलाई यहाँबाट हेर्नुहोस् र अरू अरू गएर अझै प्र्याक्टिस गर्नु, हेर्नु तपाईँहरूको कति सजिलो हुन्छ इक्जाम गर्नुको लागि। हस्, आज यतिकै हुन्छ। भोलि हामी फेरि एउटा नयाँ भिडियोमा लिएर आउनेछु। धन्यवाद।